नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई। आज म एउटा यस्तो भिडियो बनाउँदैछु कि यति बेला म भान्जीको घरमा छु, पाइनट्याङ्की, कनपा 7 पाइनट्याङ्की सिन्धुली, र भान्जीको नाम चाहिँ जेनिसा श्रेष्ठ।
नमस्ते।
यहाँले देखिरहनु भएको छ यो सबै भान्जीले यो बिदाको बेलामा चाहिँ यो आफ्नो कला प्रदर्शन गरिराखेको छ घरमा। र यसो मैले हेरेको थिएँ, साह्रै गजब लाग्यो। यहाँ हरेक कुराहरू छन्, कति कुराहरू मलाई थाहा छ, कति कुरा थाहा छैन, त्यसलाई के नाम दिइन्छ पनि थाहा छैन। म यो थोरै भान्जीले यो बिदाको समय, स्कुल बिदा भएको समयमा चाहिँ खाली समयमा घरमै तुनतुन तुनतुन गरेर यो सबै बनाएको रहेछ। म थोरै कुराकानी गर्छु। भान्जी स्वागत छ ल यो भिडियोमा।
हस्।
अनि तिमीले यो धेरै कुराहरू बनाएको रहेछ होइन, यहाँ मैले देखाइ पनि रहेको छु।
हजुर
कति कुराहरूको नाम थाहा छ, कतिको थाहा छैन। यति धेरै कला छ भन्ने कुरो जेनिसा भान्जी मलाई थाहा पनि थिएन। अनि अहिले यो बिदाको समयमा, यो बिदाको समयलाई सदुपयोग गर्नको लागि धेरै काम गरे हो, यो बनाएको हो।
हजुर। त्यस्तो के अरे, त्यसरी बनाउँछु, धेरै बनाउँछु भनेर त बनाएको होइन, मोबाइलहरूमा देखाएको थिएँ बनाएको अरूहरूले, अनि त्यसपछि कस्तो इन्ट्रेस्ट टाइपको चाहिँ लागेको थियो होइन। अनि त्यसपछि ट्राई गर्छु भनेर उनहरू यस्तो टेक्निक्सहरू ल्याएर ट्राई गरेको थिएँ। त्यस्तै एक हप्ता जति चाहिँ ट्राई गरेँ, हाम्रो साथीहरूले पनि बनाइराख अहिले, त्यतिकै अब त्यो इन्ट्रेस्ट भयो होइन, अनि त्यतिकै बनाएर अनि त्यसपछि अलिअलि भए पनि आयो नि त, अब के गर्नु त, अब त्यति धेरै अब आइसक्यो होइन, अलिअलि बेचौँ भनेर यस्तरी सोचेको थिएँ।
बिदाको बेला।
अनि त्यसपछि त्यस्तै 2 हप्ता आदि भयो, अब यति सबै बनाइसकेँ, अब बेचौँ भनेर छु, अलिअलि पनि बेचिसकेँ।
त्यही त, म यो भिडियो गर्न आउँदै गर्दा चाहिँ यो सबै जति छ यहाँ, यो चाहिँ लाने तयारीमा हो बेच्नलाई होइन।
हजुर।
यो के केबाट बनायो? एउटा उनबाट, अनि अरू के के छ भन त यहाँ?
उन भइहाल्यो, अनि त्यसपछि यहाँ वायरहरू हुन्छ यहाँनिर हाल्नलाई, त्यो फुलमा हाल्नलाई, बेर्नलाई। त्यसपछि यो यस्तो पेपरहरू किन्नुपर्छ, त्यसपछि रिबनहरू किनेर यस्तै, अनि हट ग्लुहरू कुरुसहरू चाहिहाल्यो बनाउनु।
अनि यो कहाँबाट हेरेर जानियो? यो युट्युबबाटै, फेरि मोबाइलबाटै हो त यो?
युट्युबहरूबाटै हेरेको, अनि त्यसपछि साथीहरूले पनि बनाइरहेको थियो, अनि कस्तो म नि बनाउँछु टाइपको, अनि इन्ट्रेस्ट आएर बनाएको थिएँ। अनि
अनि यो अब अरू बेला पनि बनाइन्थ्यो होला, अहिले चाहिँ बिदा छ होइन? अहिले कति एसई दिएर बस्यो होइन?
हजुर
अहिले बिदाको समयमा एउटा यो अहिले चाहिँ पछिल्लो समयमा बिदा भयो कि खाली समय भयो कि एकदमै मोबाइल हेर्ने होइन, मोबाइलमा गेम खेल्ने, अरू अरू कुराहरू हेर्ने, तर सिपमूलक यो पनि मोबाइलबाटै हेरे हुने होइन?
हजुर।
सिपमूलक यो बिदाको समयमा मोबाइलबाट हेरेर यति धेरै कुराहरू बनाउन सिकेको छ भान्जीले। यो चाहिँ के हो भान्जी हो?
यो चाहिँ लाइक यो खोल्ने हो यसरी होइन, यो पनि मोबाइलमै हेरे हो, अनि यस्तो हुन्छ यो हुन्छ, अनि यस्तो टाइपको यस्तरी फुल बोके यसरी क्या,
ए यो बोक्नैको लागि हो?
यसरी त्यो फोटोहरू खिच्नलाई यति।
यो पनि तिमीले अब बेच्छौ है?
बेच्ने भन्दा छ
एकदम माग धेरै बढिरहेछ भनेर सुनेको थिएँ मैले, डिमान्ड हो?
हो,
हो?
त्यस्तै भन्नु बोलाइरहनु भएको थियो।
जति बनाइएको छ नि त्यो सबै बजार गएको छ है होइन?
हजुर, बजारहरू अनि बहिनीहरूको साथीहरूले पनि देखाएको थियो, अनि त्यो पेन्सिल केसहरू छ त्यो पेनहरू हाल्न त्यस्तो, अनि ब्यागमा झुन्ड्याउने किचेनहरू, बलहरू हुन्छ त्यो भलिबलहरू खेलेर आउँछ त्यस्तै।
अब जस्तो छ नि, यसलाई चाहिँ कति ठ्याक्कै पर्छ भन्न मिल्छ? यसलाई चाहिँ जस्तै अब किन्ने मान्छे कोही आउनुभयो भने यसलाई कतिमा बेच्ने हो भान्जीले?
यसलाई म धेरैमा चाहिँ बेच्दिनँ है, अब त्यतिकै स्टार्ट गरेँ है, त्यस्तो राम्रो पनि हुँदैन नि त, ठिक लाइक राम्रै बनाएको छु, अब धेरै टाइम लगाएर होइन, अब त्यस्तै 500मा बेच्नु भनेको यो चाहिँ होइन, यस्तोलाई चाहिँ धेरै लाइक लिन्छ होइन, भएर चाहिँ यतिको मैले प्राइस गरेको थिएँ।
यसो
अनि अब लिनुभयो भने
जस गर्दा सकिँदो रहेछ है। अनि मैले सुनेको धेरै तिमीले बेचिसक्यौ रे होइन? यो बाइक पनि कतिचोटि बजार लगेर कन्ट्याक्टमै चाहिँ हुने मान्छेहरूलाई लगेर बेच्यौ भन्ने सुनेको थिएँ। अनि धेरै पैसा पो कमाइसक्यौ रे तिमीले त।
त्यस्तो चाहिँ होइन, अब आफूलाई के अरे अलिकति हुन्छ नि त पैसा, यता साथीहरूसँग कहिले खान जानु पऱ्यो भने अलिकति केही किन्नु पऱ्यो भने है, आफूलाई हुने चाहिँ हुन्छ। अब त्यस्तो धेरै म जहिले बनाइरहँदा होइन, अब यस्तै टाइम पासमा बिदामा टाइम कमाइनु
ए एउटा के चाहिँ बुझ्नु पऱ्यो भने अब यो खाली समयमा बनाइयो होइन, धेरै बनाइसके पछाडि आफूले बनाएको सिपलाई अब कसैले लिनुहुन्छ भने दिने, बेच्ने दुई चार पैसामा, यसो पकेट खर्च त भयो नि है।
हजुर। त्यस्तै पकेट मनीको लागि।
अनि अब यो बिदाको समयमा अरू चाहिँ घुम्न जाने, अब होइन जे डुल्ने यताउति गर्ने त्यो देखिन्छ नि त बिदा भनेपछि।
हजुर।
अनि यो चाहिँ त्योतिर नलागेर योतिर चाहिँ कसरी इन्ट्रेस्ट बढ्यो?
योतिर चाहिँ अब त्यस्तै मोबाइलहरू हेरेर बनाइरहेको थिएँ, अनि त्यसपछि बेचौँ न यस्तो के गरेर बसिरहनु, जस्तै अब यो सबै बेचिसकेर अलिकति मात्र बनाएको छु होइन, त्यो बेचिसकेर अनि कतै घुम्न जाने अलिकति टाइम राखेको छु, अब त्यसरी पछि
ए अब यो सकेर घुम्न जाने समय बाँकी नै छ।
अलिकति भयो अब।
अनि बाबा मम्मीले छ नि यो देखिसके पछाडि, यो छोरीले बिदाको समयमा यति राम्रो राम्रो कुरा बनाएको देखिसके पछाडि चाहिँ के भन्नुहुन्छ बाबा मम्मीले घरमा चाहिँ?
बा मम्मीले फर्स्टमा त के अरे आउँछ त बनाउन टाइपको के भन्नु होला नि, होइन प्र्याक्टिस गरिरहेको छु, आयो भने चाहिँ बनाउँछु भनेर थिएँ। अनि त्यसपछि यो मदर्स डेमा चाहिँ मैले केही बनाउन त बुके टाइपको भनेर सोचेको थिएँ होइन, अनि यस्तै बनाएको थिएँ। अनि त्यसपछि मम्मीलाई दिएको थिएँ, अनि राम्रो छ त नभए बेच टाइपको भन्नुभयो क्या, त्यस्तो नबना यताउति केही पनि भन्नु भएन। अनि त्यसपछि है बेच्दा नि एकचोटि ट्राई गर्नु पऱ्यो भनेको थिएँ, अनि ट्राई गरेको, अनि यस्तै राम्रै बेचिरहेको थिएँ कि होइन, आफूलाई हुन्छ त्यो अलिकति मनीको लागि, अनि त्यही भएर त्यहाँदेखि हो।
यो पनि आफैले हो, लेबन्टु भन्छ यसलाई होइन, कपाल बाँध्ने। क्या दामी छ हौ।
लेबन्टोमा यसरी बनाउने, यस्तै जोडी जोडी टाइपको केही बनाइरहेको छु।
त्यस बाबा मम्मी खुसी। अब यो बिदाको समयमा छोरी के गर्ने कसो गर्ने यो चाहिँ दिक्क लाग्छ नि त होइन।
त्यस्तो नराम्रो केही पनि भन्नु भएन। धेरै टाइम लाग्छ यस्तो भनौँ न।
घरमै बसेर एउटा सिप पनि कला पनि देखाइयो होइन। भनेपछि हामीले अलिकति ध्यान दियौँ भने, राम्रोसँग हेऱ्यौँ भने बनाउन सक्छौँ यो है, घरै बसेर। इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो होइन।
सजिलो सक्छ। अब इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो, अब यस झ्याउ पनि लाग्छ कहिले कहिले चाहिँ होइन, धेरै टाइम लाग्छ नि त, अनि त्यस्तो इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो, अब आफूमा लगन भयो भने त।
भान्जीले आधुनिकबाट एसई दिएको होइन, आधुनिकमा सरहरूले लेख्नु भएको छ नि, सर म्यामहरूले।
हजुर सर म्यामहरूले एक दुईवटा म्यामलाई चाहिँ मैले यस्तो ब्यागमा झुन्ड्याउनेहरू पठाइदिएको थिएँ, अनि लाइक बनाइदेऊ न मलाई नि टाइपको भन्नुभएको थियो क्या, अनि त्यस्तै बलहरू यस्तो केही बनाएर पठाइदिएको थिएँ, साथीहरूलाई फुलहरू हुन्छ नि त्यस्तो केही पठाइदिएको थिएँ, अनि ए बनाउँदो रहेछ टाइपको थाहा,
ए छक्क पर्नु होला है। खुसी हुनुभयो होला है।
खुसी नै हुनुभयो होला।
ल यहाँहरू देखिसक्नु भएको छ हाम्रो भान्जी जेनिसा श्रेष्ठ, जो अहिले भर्खरै आधुनिक इङ्ग्लिस बोर्डिङ स्कुल पानीट्याङ्कीबाट चाहिँ एसई दिएर यो खाली समय बसेको र यो खाली समयमा चाहिँ यति धेरै कुराहरू चाहिँ यहाँ सरस्वती एकचोटि नाम भनिदेऊ न, यो के के हो, यसको नाम चाहिँ यो हेर्न परेन, यो तिमीले बनाएको चाहिँ प्रोडक्टको नाम चाहिँ के छ, जस्तो यसलाई के भन्ने त्यसलाई,
ए यो चाहिँ रोज बुके हो यो चाहिँ होइन, यसलाई चारवटा नभए एउटा सिङ्गल पनि बनाउनु मिल्छ, यस्तो लिएर बनाउ रोज बुके क्या, रोजको बुके, त्यो उनको रोज बुके।
यसलाई के रोज के हो? ए रोज बुकी, ए बढी रोज बुकी नै रहेछ होइन यो पनि।
अनि यस्तो यो लेबन्टोहरू छ, अनि यहाँ झुन्ड्याउने ब्यागमा यो के अरे इभेल आईहरू यस्तै, अनि यो सनफ्लावर, अनि यो चाहिँ लाइक फ्रेन्डसिप ब्यान्ड टाइपको होइन, दुईजनाले लाउनलाई।
हेर्नुहोस् है, ए सनफ्लावर पनि छ होइन, वाउ।
अनि त्यस्तै हो यो फुलहरू, त्यसपछि यहाँनिर यस्तो चिम्टीहरू बनाएको छु,
ए चिम्टी पनि छ ल, गजब।
अनि यस्तो त्यो बो टाइपको यस्तो धेरै बनाएको छैन, यस्तो ट्राई मात्र गरे। त्यस्तै यो इभेल आईहरू, अनि यस्तो यो झुन्ड्याउने ह्याङ्गिङ पट, यस्तो सामान।
ए हो गुड। ओके, तपाईँहरूले देखिसक्नु भएको छ मेरो भान्जी जेनिसाको यो कला र अहिले खाली समय, यो खाली समयमा भान्जीले यसरी मेहनत गरेर यति धेरै कुरा बनाएको छ, त्यसको लागि भान्जीलाई धेरै धेरै धन्यवाद छ। यो आफ्नो प्रतिभा यो खाली समयमा गर्दै पनि जानुपर्छ है।
Thank you.
अनि यो भित्तामा छ नि, अलिकति उठाइदिनु पर्यो, यो भित्तामा पनि यहाँ भान्जी एकदम खेलाडी पनि हो होइन, गेम खेल्न एकदम इन्ट्रेस्ट। यो हेर त, यो कहिले कहिले के के हो अलिक सरसर भनिदेऊ न। यो भलिबलको रहेछ होइन।
यो चाहिँ स्कुल टाइममै के अरे हुन्छ त, भलिबल प्याप्सनहरू त्यस्तो भइरहेको हुन्छ नि त, राष्ट्रपतिहरू त्यहाँनिर, अनि स्कुल कम्पिटिसन पनि हुन्छ त्यस्तैको, त्यस्तै भलिबल रनिङहरू टाइप।
यो चाहिँ एकदमै गेममै पाएको है, एकदम खेलाडी पनि हो भान्जी, गेममा पनि धेरै इन्ट्रेस्ट छ।
हजुर
ओके ल, तपाईँलाई कस्तो लाग्यो यो भिडियो, भान्जीको कला सिप कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै यहाँले पक्कै पनि हेरेर कमेन्ट गर्नुहुनेछ र यो भिडियोलाई सेयर पनि गर्नुहुनेछ। भान्जी केही छ जहाँ जाँदै यसो अलिकति?
अब यति भन्न चाहन्छु कि आफूलाई इन्ट्रेस्ट छ भने केही गर्नु, अब त्यसमा राम्रै हुन्छ होइन, इन्ट्रेस्ट लिएर गएपछि त सबैले अब गर्न सकिहाल्छ नि। अनि त्यसपछि त्यस्तै भनौँ न।
हस्, धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भयो त्यसको लागि पनि।